साथीहरू, इभिनिङ वक गर्दै यहाँ माथि आएँ। मन्दिर सिम वरिपरि यस्तो छ। समय 6 बजेर 39 PM हुँदैछ। अरू तल आउँदैछन्, म चाहिँ यसो यहाँ बसेर केही बोलौँ कि भनेर एउटा मुक्तक सुनाउँछु है त। अनि मैले माइक लिएर हिँडौँ कि भन्ने पनि सोचेको थिएँ, फेरि यता आउँदा आउँदै अब भिडियो बनाउन पाइन्न होला भन्ने भयो, त्यसपछि बनाएँ, ल्याइनँ माइक पनि। त्यसरी यत्तिकै भन्छु है त। मुक्तक सुनाउँछु। आज पनि मेरो शरीर चलाउन आयो साइलो। साइलाहरू पर्नुहुन्छ कि पर्नुहुन्न यहाँ कमेन्ट गर्नुहोस् है त। आज पनि मेरो शरीर चलाउन आयो साइलो, चलाई मलाई एकान्तमा ढलाउन आयो साइलो। दिनभरको काम अनि थाकेका यी अङ्गहरू, दिनभरको काम अनि थाकेका यी अङ्गहरू, जादु टुना गरिलौन गलाउन आयो साइलो। आज पनि मेरो शरीर चलाउन आयो साइलो। आज पनि मेरो शरीर चलाउन आयो साइलो, चलाई मलाई एकान्तमा ढलाउन आयो साइलो। दिनभरको काम अनि थाकेका यी अङ्गहरू, जादु टुना गरिलौन गलाउन आयो साइलो। तपाईँ किन स्या स्या गरेको भन्नु होला। यो म उहाँ कहाँ तलदेखि आइकिम अनि त्यही भएर थकै लाएर गरेकिम। अनि मुक्तक थियो यो चाहिँ, कस्तो लाग्यो भनिदिनु होला। पछाडिको ब्याकग्राउन्ड चाहिँ देवीस्थान मन्दिर हो, गुल्मी छत्रकोट गाउँपालिका, लुम्सा माथि र सेलगैरा माथि र टिनारा माथि र भालुपानी भन्ने ठाउँमा छ यो मन्दिर चाहिँ। हात गलो। अर्को मुक्तक चाहिँ एकछिनपछि सुनाउँछु है त। अनि त्यसपछि के भयो भन्दाखेरि यसरी कोठा आएर भिडियो बनाउनु पर्यो। त्यसपछि दगुर्न थालेँ, दगुरेपछि भिडियो बनाउने मौकै पाइएन। अनि त्यही भएर केही त सुनाम भनेर यसो लाइट साइट बालेर थोरै भिडियो बनाउँदैछु। 5 मिनटको त पुरा। अनि 8 बजेर 37 मिनट भयो, अघि कति बज्यो भन्दै थिएँ। अर्को मुक्तक है त। भिडमा होइन एकान्तमा डुल्छु भन्छ अचेल, भिडमा होइन एकान्तमा डुल्छु भन्छ अचेल, मलाई सम्झी सारा संसार भुल्छु भन्छ अचेल। भिडमा होइन एकान्तमा डुल्छु भन्छ अचेल, मलाई सम्झी सारा संसार भुल्छु भन्छ अचेल। म यता उनी उता ज्यान टाढा हुँदा हाम्रो, सपनीमा मेरा काखमा झुल्छु भन्छ अचेल। भिडमा होइन एकान्तमा डुल्छु भन्छ अचेल। शृङ्गारिक मुक्तक, यो पनि धेरै पहिला लेखेको हो। यो जुनेली रात हजुरलाई, यी मायाका बात हजुरलाई, यो जुनेली रात हजुरलाई, यी मायाका बात हजुरलाई, चिसो चिसो झम्के साँझमा रनक्क तताउने मात हजुरलाई, यो जुनेली रात हजुरलाई। जुनको त लाछन् हेर्न पर्छ, यहाँ देखिन्नन्। के सोची थिएँ भनी अब भिडियो खुब बाटोतिर बनाउँला यताउति। बाटोमा धुलो उडेर उभिन सक्नु, माथितिर अब डाँडातिर जाँदाखेरि स्या स्या गर्दै के भिडियो बनाउनु। यसो बस्ने बेला भिडियो बनाइथिएँ, त्यसपछि फेरि दगुर्न पर्यो, गाह्रो छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। बेला बेला यस्तै गजल मुक्तक ल्याउँछु, सुन्नुहोला। अर्को छ, मुटुभन्दा प्यारासँग भेट्न नपाउँदा कस्तो भएको होला प्यास मेट्न नपाउँदा। मुटुभन्दा प्यारासँग भेट्न नपाउँदा कस्तो भएको होला प्यास मेट्न नपाउँदा। कति आतिएको मातिएको होला यो मन, दुवै ज्यानले दुवै ज्यानलाई रेट्न नपाउँदा। मुटुभन्दा प्यारासँग भेट्न नपाउँदा। कहिले लेखिरहेछु यस्तो पनि, म त खत्रै हो कि। मिल्ने भए ताराहरूबाट जुन छिनेर देखाउन सक्ने थिएँ, होइन, मिल्ने भए ताराहरूबाट जुन छिनेर देखाउने थिएँ, मूल्य भए करोडौँको खुसी किनेर देखाउने थिएँ, तब मात्र विश्वास लाग्ला मायामा तिमीलाई, छाया मात्र देखे पनि चिनेर देखाउने थिएँ। यहीँभरि यिनी 2015तिर मैले सुरु सुरुमा लेखेका।
वान्ट्याङ भुन्टुङ रहेछन्। कस्तो लाग्यो कमेन्टमा छोडिदिनु होला। ऐ गालामा ती गाला घस्न देऊ न माया भन्ने पनि रहेछ। झरी परेको अँध्यारो रात भएको बेला, मेरा हातमा तिम्रो हात भएको बेला, चञ्चले पापी मन शान्त बस्ने छैन हेर, यो शरीरमा पिरतीको मात भएको बेला। झरी परेको अँध्यारो रात भएको बेला, मेरा हातमा तिम्रा हात परेको बेला। कस्तो कि है, झन् राम्रो भन्छु भन झन् बिर्सिन्छु। झरी परेको अँध्यारो रात भएको बेला, मेरा हातमा तिम्रो हात भएको बेला, चञ्चले पापी मन शान्त बस्ने छैन हेर, यो शरीरमा पिरतीको मात भएको बेला, झरी परेको अँध्यारो रात भएको बेला। यो नै पहिल्यै लेखेको, यसो झरी परेको मौसम भएपछि म फेसबुकमा राख्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफ्ना पनि केही रचना छन् भने कमेन्टमा लेख्नु होला, म वाचन गरेर सुनाउला भन्दै बिदा हुन्छु। नमस्कार।